हाम्रो लाइफ्समा नै असर गरिरहेछ।
हो। अनि मैले त्यो ठ्याक्कै किन जोड्न खोजेको भने जस्तै एउटा फिस्कल पोलिसीमा चाहिँ कुनै कमोडिटीलाई अथवा भनौँ न आइटमलाई ट्याक्स लगायो हुँदाखेरि ट्याक्स लिएबल बनायो, सर्टेन अब रेभेन्यू जेनेरेसनको लागि भनेर तोकेर बनायो होला। अनि आफ्टर वान इयर चाहिँ अब त्यो फेरि रेभेन्यू जेनेरेसन नगर्नुपर्ने हो कि लबिङ जाने बित्तिकै त्यो चाहिँ तपाईँको भनौँ न एक्जेम्सन लिस्टमा पुऱ्यायो त्यो कुराहरू।
यसमा यो कुरामा अलिकति समस्या छ हाम्रो देशमा चाहिँ होइन।
हजुर,
जनरली चाहिँ अब करको कानुनहरू चाहिँ एकपटक चाहिँ हामीले ल्याइसकेपछि at least for some foreseeable future चाहिँ त्यो चाहिँ राख्नुपर्छ के हुनुपर्छ होइन।
foreseeable future exactly हो, क्यारिड हुनु पऱ्यो नि त्यसलाई। हो हो हो
सनसेट क्लज भन्छन् नि होइन, कमसेकम 10-15 वर्षको लागि चाहिँ त्यो क्लज चाहिँ हुनुपर्छ।
हो
अब एभ्री इयर चाहिँ ट्याक्सको रेट्सहरू, ट्याक्सको पोलिसिसहरू चाहिँ चेन्ज भयो भने त्यो अवस्थामा चाहिँ मैले अघि भनेँ नि अनप्रेडिक्टेबिलिटी जुन कुरा गरेँ नि, अब त्यो चाहिँ हुने भयो होइन।
हजुर, एक्ज्याक्टली हो
त्यसले गर्दाखेरिमा चाहिँ अल्टिमेटली बिजनेस कम्युनिटीलाई त ह्याम्पर गर्ने भयो होइन।
हो हो हो।
र।